धनकुटा नगरपालिकाको सेउलेकी जानुका गुरागाईको एभोकाडो बगैँचामा प्रकोपकै रूपमा झुसिल किरा फैलिएको छ। झुसिल किराले पात खाएर निखारेपछि नाङ्गा रुखमा हाँगा र फल मात्रै बाँकी छ। दुर्गा गुरागाईको एभोकाडो बगैँचामा पनि झुसिल किराको प्रकोप अनियन्त्रित बनेको छ।
एभोकाडोमा झुसिले छ अनि पात सबै झऱ्यो, दाना मात्रै देखिन्छ। एभोकाडो झरेर पनि सोत्तर छ, त्यस्तै छ हाम्रोमा।
झुसिलकिरा लागिसकेपछि चाहिँ उसको उत्पादन पनि कम, त्यसको त्यो फल पनि अब बढ्न नपाउने। अनि अब जुन अब के अरे त्यो झुसिलकिरा लगाएपछि जत्रो दानामा बसेको छ त्यत्रै हुन्छ, त्यो बढ्दैन।
कृषि प्राविधिकहरू झुसिल किरालाई एक प्रकारको पुतलीको लार्भा अवस्था भन्छन्। यसले हाँगामा टाँसिएर एभोकाडोका हरिया पात र मुना खाएर नोक्सान पुर्याइरहेको छ। कृषि प्राविधिकहरू लामो खडेरीका कारण जीवनचक्र पूरा गर्न एभोकाडोमा झुसिल किरा सक्रिय देखिएको बताउँछन्। झुसिल किराले एभोकाडो फलको उत्पादन र गुणस्तरमा नराम्रो असर पार्छ। बगैँचा सरसफाई गर्ने, किरा लागेको बोटमा गाईको गहुँत छर्कने र त्यसले पनि झुसिल किरा नियन्त्रण नभए कृषि प्राविधिकको सिफारिसमा विषादी प्रयोग गर्नुपर्ने सुझाव कृषि ज्ञान केन्द्र धनकुटाका अधिकारीको छ।
किसानले गर्न सक्ने भनेकै सरसफाइ हो, एकदम बगान सरसफाइ गर्ने र विषादी प्रयोग गर्ने र गाईको गौतहरू चाहिँ बेला बेलामा प्रयोग गरिराख्यो भने पनि त्यसले पनि केही न केही न्यूनीकरण हुन्छ।
धनकुटा नगरपालिकाका किसानले सुन्तला मासिएपछि विकल्पको रूपमा एभोकाडो खेती सुरु गरेका थिए। झुसिल किराको प्रकोप फैलिएपछि एभोकाडो उत्पादन र गुणस्तरमा परेको नकारात्मक असरले यो ठाउँका किसान चिन्तामा छन्। एभोकाडो खेती प्रवर्धनका लागि धनकुटा नगर क्षेत्रलाई एभोकाडोको राजधानी भनी घोषणा गरिएको छ। नयाँ फल भएकाले एभोकाडो खेती प्रविधि, जात, मल, बगैँचा व्यवस्थापन र स्याहारका बारेमा किसानहरू अनभिज्ञ छन्। उपभोक्ताले रुचाएको एभोकाडो फलको धनकुटामा प्रशस्त व्यावसायिक सम्भावना छ, तर जात, गुणस्तर, खेती प्रविधि र रोगकिरा व्यवस्थापनका लागि विषय विज्ञ उपलब्ध नहुँदा किसानहरू यसरी समस्यामा परिरहेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।